अभिनेत्री प्रियंका कार्कीले निर्माण र अभिनय गरेको चलचित्र मास्टर्नीको गीत विवादमा परेको छ। नेपाल शिक्षक महासंघले फिल्म मास्टर्नीको म्याथ सिक्ने भए बोलको प्रवर्धनात्मक गीतलाई तुरन्त बन्द गर्न माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै शिक्षक महासंघले उक्त गीतलाई चलचित्रमा समेत प्रयोग नगर्न आग्रह गरेको छ। महिला शिक्षकप्रति लक्षित अमर्यादित शब्द र भाव संयोजन गरिएको नेपाली चलचित्र मास्टर्नीको भर्खरै सार्वजनिक गीतले शिक्षक र गणित पेसाको गरिमामाथि गम्भीर प्रहार गरेको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ, त्यो गीतले निरन्तरता पाएमा त्यसबाट उत्पन्न हुन सक्ने असहज परिणामप्रति चलचित्र निर्माता र त्यससँग सम्बन्धित कलाकार नै जिम्मेवार हुने कुरामा सचेत गराउँछौँ। 5 भदौदेखि प्रदर्शनमा आउन लागेको फिल्म मास्टर्नीले प्रचारात्मक सामग्रीका रूपमा गत मंगलबार सार्वजनिक गरिएको उक्त गीतलाई जनस्तरबाट समेत अधिकांशले दुई अर्थी लाग्ने छाडा भनेका छन्। अनर्थ लाग्ने खालको गायिका र प्रियंकाको उत्तेजक नृत्यका कारण दर्शकले गीतको आलोचना गरेका छन्। दुर्गेश थापा र प्रियंका कार्कीको च्यानलबाट संयुक्त रूपमा सो गीत रिलिज भएको थियो। गीत रिलिज लगतै टिकटकमा थुप्रैले भिडियो बनाएर आलोचना सुरु गरेका छन्। गीतका शब्दलाई जानाजान अनर्थ लाग्ने गरी उच्चारण गरिएको आरोप छ। गायिकाले म्याथ सिक्ने भए, सबलाई जित्ने भए भन्ने शब्दहरू सही रूपमा गाएकी छैनन्। आलोचनाको अर्को पाटो हो प्रियंकाको डान्स। उनी चलचित्रमा मास्टर्नी अर्थात् शिक्षिकाको भूमिकामा छिन्। शिक्षिका भन्नासाथ सबैले एउटा सम्मानित र मर्यादित पेशाका रूपमा लिन्छन्, तर प्रियंकाले शिक्षिकाको छवि नै बिगार्ने गरी गीतमा उच्छृङ्खलता र अश्लीलता प्रदर्शन गरेको धेरैको आरोप छ। खासगरी दुर्गेश थापासँग उनी केही डान्स स्टेपहरू निकै भद्दा छन्। गीतलाई लिएर सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले लेखेका छन्, गुरु शिक्षक जस्तो मर्यादित पेसालाई निकै अपमानित, भद्दा र द्वय अर्थ लाग्ने गरी निर्माण गरिएको गीत भिडियो आपत्तिजनक छ। तत्काल बन्द गरियोस् र गायक, निर्माता, निर्देशक, कलाकार सबैलाई कारवाही होस्। मर्यादा त ख्याल गर्नुपर्छ। यो मान्छेको सबै गीतहरूले मर्यादा नागेकै लाग्छ। यस्तै नेपालमा शिक्षिकाको तथ्याङ्क सहित अर्को प्रतिक्रिया छ। नेपालमा अनुमानित तथ्याङ्क निकालेर हेर्दा लगभग 1,10,000 महिला शिक्षक अर्थात् शिक्षिका उर्फ प्रियंका कार्कीको भाषामा मास्टर्नी हुनुहुँदो रहेछ। एक शिक्षिकाले शिक्षक बन्न, विद्यार्थी पढाउन गर्ने मेहनत, त्याग र तपस्यालाई आइटम गीतको नाममा खुट्टा उचालेर मास्टर्नी पेसाकै क्या भद्दा मजाक बनाइदिनु भयो प्रियंका कार्की। यही गीत र भिडियोका लागि सामाजिक सञ्जालमा अर्को टिप्पणी छ। दुई अर्थी शब्दले भरिएको गीतमा मास्टर्नी शब्दकै चरम दुरुपयोग गरेको पाइयो। गीत नहेर्न पाइन्छ, तर प्रियंका जस्तो सेलिब्रेटीले गलत गरिन् भन्न पनि पाइन्छ, किनकि उनी सार्वजनिक पहिचान भएकी नायिका हुन्। दुर्गेशको बारेमा नो कमेन्ट, युट्युबमा योभन्दा खराब र भल्गर कन्टेन्ट पनि छन् नि भनेर जोडी खोज्न नआउनुहोला। प्रियंका कार्कीले नै यही बाटो समातेपछि लोकदोहोरीवालालाई छाडा भन्न मिलेन नि। गीतका विषयमा चलचित्र समीक्षक, लेखक तथा साहित्यकार प्रकाश सायमीले टिप्पणी गरेका छन्। उनले लेखेका छन्, अभिनेत्री प्रियंकाको गीतको शब्दलाई लिएर जुन विवाद उठाएका छन् त्यसप्रति मेरो कुनै गुनासो छैन। प्रियंकाका मातापिता वा सासू वा पूर्व ससुरा, वर्तमान ससुरा कसैलाई आपत्ति छैन। उनीहरूले त्यो भद्दा कला पचाएका छन् भने उनका परिवार बाहिरकाले पनि पचाउन सक्नु पर्यो। वास्तवमा त्यो कला होइन, ब्रेकले भने जस्तै रद्दी व्यवसायको भद्दा कला हो। यसले चर्चा पाउँछ, पैसा पनि कमाउँछ। सन्नानी कार्की पहिलो पटक प्रेस कन्फरेन्समा भित्री लुगा देखाएर ख्याति कमाएको इतिहास त्यति पुरानो भएको छैन। जे छ त्यही देखाउने हो, छैन भने खोलेर भए पनि देखाउने हो। अब यही कलाले बाँचेका मान्छेप्रति हामीले हार्दिक सहानुभूति देखाउनु बाहेक अरू केही पाप छैन। भए आऊ मलाई भए आऊ शब्द त शब्दकोशबाट निकालेको हो, तर अर्थ पो के हो त्यसले असर पार्छ। यस्तै दुई अर्थी शब्द प्रयोग गरेर भारतमा एकजना नौटंकी आएका थिए, दादा कोन्डके। उनले पनि यस्तै शब्द प्रयोग गरेर गीत र फिल्म बनाउँथे। उनी मरेर गए, आज उनको कला पनि मरेर नै गयो। उनी रद्दी कलाका केही उदाहरण यस्ता छन्। पछि शरीरको पछिल्लो भाग की छोड, आगे की सोच, अँधेरी रात में दिया तेरे हात में, यस्ता शीर्षक राखेर उनी समाजमा भ्रम पैदा गर्थे र भन्थे, तपाईहरूको दिमाग नै पल्युटेड छन्, तपाईहरूको सोच राम्रो छैन। दर्शकलाई नै उल्टा गाली गर्थे, पैसा कमाउँथे उनी। उनलाई पैसा बाहेक अरू चिजको आवश्यकता थिएन। उनी मरेर पछि मान्छेले उनलाई श्रद्धाञ्जलीसम्म दिएनन्। आज उनी छैनन्, तर उनलाई सम्झने कोही पनि छैनन्।
मास्टर्नी गीतको भिडियोमा प्रियंका र दुर्गेशको नृत्यलाई कतिपयले बोल्ड र रमाइलो भनेका छन् भने कतिपयले यसलाई नेपाली संस्कृति र पारिवारिक वातावरण सुहाउँदो नभएको भन्दै आलोचना गरिरहेका छन्। कला क्षेत्रका व्यक्तित्वहरूबाट यति कडा आलोचना आएपछि निर्माण पक्षले भने यसबारेमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। गीतको बजार प्रवर्धनका लागि दुर्गेश थापाले केही दिन अघि एक कार्यक्रम नै आयोजना गरेका थिए। उक्त कार्यक्रममा अभिनेत्री प्रियंका कार्कीले गीतको केही अंश गाएर सुनाएकी समेत छिन्। उक्त गीतको प्रमोसनका लागि आयोजना गरिएको कार्यक्रममा अभिनेता आर्यन सिग्देल समेत सहभागी भएका थिए। कार्यक्रममा प्रियंकाले गीत गाएपछि अभिनेता सिग्देललाई पनि उक्त गीतको केही अंश गाउन गरिएको आग्रहमा उनले गीतमा प्रयोग गरिएको दुई अर्थ दिने शब्दलाई आफ्नै पाराले सुनाएका थिए। दुर्गेश ब्रान्डका कारण गीतको इनिसियल भ्युज भने उत्साहजनक छ। 3 दिनमा गीतलाई झन्डै 10 लाख भन्दा बढी पटक हेरिएको छ। कमेन्टहरू भने अधिकांश नकारात्मक रहेका छन्। दुर्गेश थापाको शब्द सङ्गीत रहेको उक्त गीतमा स्वर पनि थापाकै रहेको छ। उनले बबिना किराँतीसँग युगल गाएका छन्। त्यसैगरी गीतमा प्रियंका कार्की, दुर्गेश थापा सहित आर्यन सिग्देल, आयुष्मान जोशी पनि फिचर्ड छन्। गायक दुर्गेश थापाका गीत यसअघि पनि त्यति नै चर्चा र विवादमा पर्दै आएका छन्।